बालेनको युट्युबको डलर र सुदनको 221 रोपनीको हिसाब निकाल्दा निकाल्दै सोसल मिडिया थाकिसक्यो। तर हर्क साम्पाङले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दा जे भने त्यसले यो देशको कागज मिलाएर चोर्ने बाठा नेताहरूको सातो उडाइदिएको छ। अहिले नेपालको राजनीतिमा तीन धार देखिएका छन्। एउटा बालेनको डिजिटल क्लास, जहाँ सिर्जना र प्रविधिबाट करोडौं कमाइन्छ, जुन पारदर्शी छ। दोस्रो सुदनको ल्यान्डेड क्लास, जहाँ सयौं रोपनी जग्गा छ, जुन पुर्ख्यौली हो तर कानुनी बहसको घेरामा छ। अनि आउँछन् हर्क साम्पाङ, जसको नाममा न काठमाडौँमा महल छ न तराईमा बिघा छ, त केवल खोटाङको एउटा भिरालो पाखो र उदिसको घारी। जहाँ अरू नेताहरू कागज मिलाएर राज्यको ढुकुटी आफ्ना सात पुस्ताको नाममा पार्न खप्पिस छन्, त्यहाँ हर्क गर्वका साथ आफूलाई लाटो भन्छन्। उनी भन्छन्, "मलाई यस्तै लाटो बनाइराख्नु भगवान, जसले राज्यको सम्पत्ति चोर्न जान्दैन।" उनको यो शब्दले ती सुकिला मुकिला नेताहरूलाई गिज्याइरहेको छ, जो चिल्ला गाडीमा त हिँड्छन् तर सम्पत्ति विवरणमा सुन चाँदी र जग्गा केही छैन भन्दै झुटो कसम खान्छन्। तपाईँ आफै सोच्नुहोस् कि हामीलाई देश चलाउन कागज मिलाएर ढुकुटी रित्याउने बाठा नेता चाहिन्छ कि हर्क जस्तो भिरालो पाखोमै खुसी हुने र राज्यको एक पैसा छुन पनि डराउने लाटो मान्छे? बालेनको स्मार्टनेस र हर्कको यो सादगी मध्ये तपाईँलाई कुन चाहिँ शैलीले बढी विश्वास दिलायो? यो नयाँ पुस्ताको नेताहरूको इमान्दारितालाई लिएर आफ्नो कडा विचार कमेन्टमा राख्नुहोस् र भिडियो सेयर गरेर भ्रष्टहरूको होस उडाइदिनुहोस्।